महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, राजनीतिमा को कति अगाडि छ त, कहाँ कोसँग प्रतिस्पर्धा हुँदैछ र देशभरिको माहौल हेर्दा के छ त विस्तृत रूपमा, यस विषयमा पनि आज हामीले महत्त्वपूर्ण समाचार ल्याएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक। फागुन 21 गते हुने चुनावको चुनावी विश्लेषण घोषणा सुरु। चुनावी दौडधुपले दमक अस्तव्यस्त, ओली बालेनप्रति समर्थकहरूसँगै आक्रोशित पनि बढ्दो क्रममा। कैलाली 5 मा मतदाताको बदलिदो मनोवैज्ञानिक, पुराना दलहरूप्रति आक्रोश, नयाँको विकल्प खोजी। दुर्गा प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिने। तस्बिरमा हेर्नुहोस् न के छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले के के भनेका छन्, यस विषयमा पनि आज निकै महत्त्वपूर्ण अपडेट रहेको छ। र राप्रपाले भन्यो दुर्गा प्रसाईलाई रिहा गर्नु पर्दछ, दुर्गा प्रसाईलाई यसै गर्ने हो भने पार आफू फेरि सडकमा ओर्लिने चेतावनी। घर बाटो सिफारिसका लागि 2 महिनादेखि सरकारी कार्यालयमा धाइरहेका छन् मधेसका जनताहरू, तर सुनिरहेको छैन कार्यालयले, तर पनि चुनाव जित्छौँ भनेर नेताहरू हिँडिरहेका छन्। आखिर के हो त वास्तविकता, यसबारेमा पनि निकै महत्त्वपूर्ण अपडेट रहेको छ। पूर्व मन्त्री जितेन्द्र नारायण देव फेरि काङ्ग्रेसमा किन प्रवेश गरे त? गोर्खा 2 स्थगल रासपाले बचाइरहेको छ पुराना दलहरूलाई खतराको घन्टी, जित कसको होला, यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। चुनावी दौडधुपले दमक अस्तव्यस्त, ओली बालेनप्रति समर्थन सँगै आक्रोश पनि बढ्दो। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलहरूको चुनावी गतिविधि तीव्र बन्दै गएको छ। निर्वाचन आयोगले आगामी 18 गतेसम्म आचार संहिता पालना गर्दै प्रचार प्रसार गर्न समय सीमा तोकेको भए पनि झापामा आरोपितहरू विवादितमा चर्किन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली सोमबार बिहानदेखि झापा क्षेत्र नम्बर 5 मा मतदाता भेटघाटमा सक्रिय रहेका थिए। सोही क्रममा उनी कार्यकर्ता सहित दमक अस्पताल पुगेपछि अस्पतालको नियमित सेवा प्रभावित भएको भन्दै सेवाग्राहीहरूले गुनासो गरेका थिए। सोमबार बिहानैदेखि नै दमक अस्पतालमा बिरामीले भरिभराउ थियो। लगातार 2 दिन सार्वजनिक बिदा परेकाले बिरामीको चाप असाध्यै बढेको अस्पताल स्रोतले जनाएको छ। बिहानै करिब 11 बजेदेखि एमाले निकट युवा संघका कार्यकर्ताहरू अस्पताल गेटमा झण्डा ब्यानर सहित नारा जुलुस गर्दै भेला भएका थिए। प्रत्यक्षदर्शीका अनुसार दिउँसो करिब 1 बजेर 50 मिनटमा ओली अस्पताल परिसर प्रवेश गरे लगतै माथिको निर्देशन भन्दै काउन्टर, वार्ड तथा इमर्जेन्सी सेवाहरूमा समेत केही समयका लागि रोकिएको थियो। औषधि लिन लामो समयदेखि लाइनमा बसेका सेवाग्राहीहरू फार्मेसीहरू सेवा बन्द भएपछि थप समस्यामा परेका थिए। एक सेवाग्राहीले नाम नबताउने शर्तमा आक्रोश व्यक्त गर्दै भने, हामी बिहानैदेखि लाइनमा बसेका थियौँ, अचानक सेवा बन्द भयो, बिरामी लिएर आएका छौँ, तर कसैले सुनवाई गरेनन्। चुनाव प्रचारका लागि अस्पतालमा जस्तो संवेदनशील स्थानमा किन यस्तो गरियो, यसको जवाब दिनु पर्दैन। अर्को सेवाग्राहीले अस्पतालमा दल बल सहित प्रवेश गरी सेवा प्रभावित पार्नु अनुचित भएको टिप्पणी गरे। बिहान 7 बजेदेखि लाइनमा बसेका रञ्जन राईले भने, घन्टौँ पर्खिँदा पनि डाक्टर भेट्न पाइएन। नेताले जे गरे पनि हुने, अरू मरे पनि स्वाद छैन। निर्वाचन आचार संहिता 2082 अनुसार अस्पताल, विद्यालय तथा अन्य संवेदनशील सार्वजनिक स्थलहरूमा राजनैतिक भेला र प्रचार वा भिडभाड र निषेध गरिएको छ। दफा 4 को गमा सरकारी तथा सार्वजनिक संस्थाको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी कार्यक्रम गर्न नपाइने स्पष्ट उल्लेख भन्नेमा भनिएको छ। दफा 4 को झमा भनिएको छ, सार्वजनिक सेवा तथा आगमनमा अवरुद्ध गर्ने गतिविधि गर्न पाइने छैन। झापा निर्वाचन कार्यालयमा निर्वाचन अधिकृत तुलसी नेपालले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा प्रचार गतिविधि गर्न नपाइने प्रश्न पार्दै सेवा प्रभावित भएको प्रमाणित भई आवश्यक प्रक्रिया अगाडि बढाइने बताएका छन्। एक दमक अस्पतालमा प्रशासनले भने सेवा लामो समयसम्म अवरुद्ध नभएको दावी गरेका छन्। अस्पतालमा सूचना अधिकृत डाक्टर अनुपम घिमिरेले भनेका छन्, अस्पताल बाहिर केन्द्र रहेको केही समय मात्र प्रभावित भएको थियो। ओलीको यस्तो चलधल देखेर यति बेला आलोचना आलोचना भएको छ। आखिर केपी शर्मा ओलीले गर्न खोजेको के हो त? किन उनी यति डराइरहेका छन्? त्यसको जवाब दिनु पर्दैन।
यी र यस्तै महत्त्वपूर्ण समाचारले आजको राजनीतिमा हलचल नै मचिएको छ। झापा 5मा ओलीको सातो गएको प्रष्ट देखिएको छ। अब केपी शर्मा ओलीको सँगै सातो कुन कुन ठाउँमा कस कसको गएको छ त? उता गगन थापाले भने आफूले जित्ने ग्यारेन्टी गरिरहेका छन्, तर अमरेश कुमार सिंहले यदि गगन थापाले जिते भने आफूलाई आफै पेट्रोल खनाएर मर्ने समेतको चेतावनी दिएका छन्। यहाँ पनि अझ यहाँ झन ठुलो प्रतिस्पर्धा देखिएको छ। यस प्रतिस्पर्धाको दौडधुपमा कस्तो खालको के होला यस सम्बन्ध पनि निकै महत्त्वपूर्ण हामीले तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। आखिर वास्तविकता के हो? राजनीति भनेको के रहेछ? राजनीति कसरी गर्दो रहेछन्? राजनीतिलाई कसरी कमाइ खाने भाँडो बनाउँदो रहेछन्? पुराना पार्टीबाट सिक्न जरुरी छ र यसलाई अन्त्यबाट ओखलेर फ्याँक्नु पर्दछ। यदि देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य अर्थतन्त्र सबै कुराहरूमा जाने हो भने यी पुराना नेताहरूले गरेका काम हरकतलाई जरैबाट ओखेलेर फाल्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले डे टु डे न्युज नेटवर्कसँग बताएका छन्। गोर्खा 2 स्थलगत रासपाले बजाइरहेको छ पुराना दलहरूलाई खतराको घन्टी। इमर्जेन्सी लाइट बालेन हुइकिएको गाडी 15 किलोमिटरमा रोकिन्छ। त्यसपछि गाडीमा ओर्लिन साथ नेताहरूले जनताहरूले सबैले घेर्छन्, बालेनलाई झ्याम्म पार्छन्। जताततै देशभरि बालेनै बालेन भएको छ, घन्टीमै घन्टी भएको छ। यही क्रममा हेर्ने हो भने गोर्खामा पनि यस्तै देखिएको छ। गोर्खामा पनि चुनावी अभियान निकै बढेको छ। देशैभरि घन्टीले खाने त होइन भनेर काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना नेताहरूको सातो उडेको छ। उनको सातो कसले डाक्दिने? सातो डाक्दिनलाई पनि त्यहाँ एउटा कोही छैन, किनभने यिनीहरूले गरेको करतुत र कुकर्मले गर्दा आज गुहार पाउन सक्ने समेत स्थिति बनेको छैन। त्यसैले पनि भन्न सकिन्छ कि यो देशमा साँच्ची नै के रासपाले घन्टी लहरमा ल्याएको हो त? यस सम्बन्धमा पनि अझै महत्त्वपूर्ण समाचारहरू छन्, आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। चुनावी अभियानमा हतार भएको भन्दै 3 घण्टा गाडी आएको मिलनको टोली त्यहाँबाट छुटेर सुटुक्क गयो र सुटुक्क गएपछि रासपाको जलबल देखियो। मिलनको गाडी अर्थात् मैले भन्न खोजेको एमालेका उम्मेद्वार मिलन चक्रे, अर्थात् मिलन चक्रे पहिलाको नाम भन्नुपर्दा गुन्डा चक्रे, यिनीहरूको हरकत देखेर यति बेला गोर्खामा पनि निकै तामझाम देखिएको छ। रासपा भने एक बित्ता पनि पछि हट्नेमा देखिएको छैन। रासपाले आफ्नै सुरमुरका साथ अगाडि बढाइरहेको छ, आफ्नै कार्यक्रम अगाडि बढाइरहेको छ भने रासपाले जित्न सक्ने अनुमान समेत गरिएको छ। अब लागौँ दुर्गा प्रसाई। दुर्गा प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिने भएको छ। आखिर वास्तविक के हो त? आउनुहोस् यसबारे केही अपडेट दिन गइरहेका छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गर्ने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका हुन्। प्रसाईलाई सार्वजनिक शान्ति कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएर अनुसन्धान गर्ने जिल्ला प्रहरी काठमाडौँका एसपी पवन भट्टराईले डे टु डे न्युज नेटवर्कसँग बताएका छन्। प्रसाईले सरकारसँगको सम्झौता पूरा नभए अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आएका छन्। उनी विरुद्ध झुटा अफवाह फैलाउन नहुने कसुरमा पनि अनुसन्धान गरिने एसपी भट्टराईले जानकारी दिएका हुन्। यसअघि माघ 23 गते पनि पक्राउ परेका प्रसाई हाजिरी जमानामा छुटे र त्यस बेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीले साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। माघ 5 गते पनि पोखराबाट पक्राउ परेका प्रसाई छुटेका थिए। अहिले फेरि छुटेका छैनन्। अहिले फेरि पक्राउ पर्दा उनलाई चुनावभरि नै जेल हाल्न सक्ने शङ्का उपशङ्का समेत गरिएको छ। के अब साँच्चै दुर्गा प्रसाई चुनावभरि जेलको बासमा होलान्? अर्थात् उनी के चुनावभरि जेलको हावा खानु पर्ला? यो भने समयले नै बताउनेछ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा पेशीमा तोकिएको छ। पतञ्जलि योगी गोठी तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपाका सह संयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, न्यायाधीश द्वय हेमकान्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरण नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 57 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको र तथा भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको अख्तियारले आरोप लगाउँदै आएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदको 2066 फागुन 6 गते बैठकबाट पतञ्जलीलाई हकबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलीलाई हकबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनाबिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारले 18 करोड 52 लाख 50 हजार बिगो सहितको माग दावी गरेको छ। के अब यसको मुद्दा किनारा लाग्न सक्ला त? यो पनि आउने दिनहरूले नै बताउनेछ। माधव कुमार नेपाल के अब चोखिन सक्लान्? यस विषयमा पनि आगामी कार्यक्रमहरूमा अपडेट दिनेछौँ। हामीसँगै बनिरहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका केही सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मतपत्र छपाई सकियो, 10 दिनभित्र सबै प्रदेशमा पुर्याइने तयारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मत छपाई पत्र सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रबन्ध निर्देशक युद्धनाथ पौडेल निर्वाचन आयोगले दिएको मतपत्र छपाईको जिम्मेवारी सोमबार साँझ सम्पन्न गरेको जानकारी दिएको छ। आजदेखि सबै मतपत्र प्याकिङ सकेर सम्बन्धित प्रदेशमा ढुवानी गराइने बताएको छ। प्रबन्ध निर्देशक पौडेलले प्रत्यक्षतर्फ 2 करोड 3 लाख मतपत्र छपाई सकिसकिएको छ। सोमबार साँझबाट सम्पन्न भएको हो। 42 दिनको कार्यतालिका लिएर छपाई सुरु गरिएको 40 दिनमै सम्पन्न गर्न सफल भयो। अब 10 दिनभित्र सबै।